हेलो साथीहरू, नमस्ते, welcome my YouTube channel Krishna Roka भ्लगमा guys. ल तपाईँलाई स्वागत छ मेरो आज नयाँ भिडियोमा। र आज चाहिँ हामीहरू चाहिँ पोखरादेखि घान्द्रुक जाने तयारी गर्दैछौँ साथीहरू। जस्ट भर्खर घरबाट निस्किन लागेको अवस्था छ है। यो चाहिँ मेरो घर भयो होइन, जाने मान्छे पनि एकजना यिनी मान्छे हो है। पानी परिरहेको छ, फेरि पनि हामी जानेलाई एकदमै एक्साइटेड छौँ है। के के हुन्छ, तपाईँले कहाँदेखि भिडियो हेर्नुहुन्छ भने कमेन्टमा छोड्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अब चाहिँ हामी लाग्छौँ घान्द्रुकतिर। ल है गाइज, अब हामी चाहिँ यहाँ ठ्याक्क हाइवेमा निस्क्यो घरबाट हाइवेमा निस्क्यो। भात पनि बन्दैछ तालचोकमा। यो हो तालचोकको एरिया। बाटोहरू मेन्टेनेन्स भइरहेको छ अझै पनि, र पुरै कम्प्लिट चाहिँ हुन सकेको छैन, अझ भइरहेको छ। यहाँभन्दा तल अगाडितिर चाहिँ कम्प्लिट भइरहेको छ पडाङ्गे बाटो, तर यहाँसम्म भएको छैन। यहाँ चाहिँ हुने क्रम जारी छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, पहिलाको तालचोक र अहिलेको तालचोकमा कति डिफ्रेन्स छ है। हामी चाहिँ आज घान्द्रुकको लागि निस्केको घरदेखि। मौसमले च्यालेन्ज गरिरहेको छ, अघिदेखि पानी परिरहेको छ हल्का फुल्का। हेरौँ अगाडि के हुन्छ, बाटोको अवस्था कस्तो छ, प्लस फेरि पानीले के भन्छ, मौसमले के भन्छ फेरि है। वहाँ पुगेपछि तपाईँहरूलाई म पुरा भिडियो देखाउने कोसिस गर्नेछु गाइस। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न म अनुरोध गर्छु। र अब हामी चाहिँ तालचोकभन्दा अगाडि निस्किसकेको अवस्था छ। ल गाइज, अब हामी चाहिँ यो हेम्जाको भाइरल रोडमा आइपुगेछ। अब भाइरल रोडदेखि यहाँदेखि फेरि अगाडि जाने है। ल अहिले हेरौँ अगाडि के के हुन्छ, तपाईँहरूलाई अझै पनि म देखाउँछु है। भानु महोत्सव लाग्यो होइन अस्ति। अब यहाँ अगाडि यिनीहरू तेल हाल्नु लागेछन्। दिदी उता कतै हो, यता दुईजना यहाँ फेरि। थापा आइडी स्टोर हेम्जाको हो यो। हेलो। जस्तै प्लानिङ गर्नु त्यस्तै फेरि मौसमले च्यालेन्ज गरिहाल्छ, पानी परिहाल्छ जस्तो गर्छ। कोही ठाउँहरूमा पानी पर्दै थियो पोखरा जाने बेलामा। पोखरादेखि आउने क्रममा गयौँ, उसमा भिडियो गराउन पाइएन किनकि पानी आएको कारणले गर्दाखेरि। अब चाहिँ यहाँदेखि चाहिँ म तपाईँहरूलाई देखाउनेछु गाइज है। ल गाइज, अब चाहिँ हामी फाइनल्ली यो बिरेथाँती भन्ने ठाउँमा आइपुग्यो है। यो पनि बिरेथाँतीको एउटा बजार हो, यो पनि व्यापारिक केन्द्र नै हुनसक्छ सायद। असला माछा खान पाइन्छ भनेर लेखेको छ। बजार छ यहाँ। यहाँदेखि बस पोखरा जाने बस लाग्दो रहेछ है। यस्तो मजाको फुल राखेको छ यहाँ। यहाँबाट जाने कहाँ सोध्नुपर्छ फेरि। Left right.
राइट जानुपर्ने रहेछ। यतै रहेछ होइन, एकदम टुरिज्म प्लेस। यहाँ टुरीहरूको मात्रै भिडभाड छ यार। दिदी, घान्द्रुक जाने बाटो यही हो? बोल्दैनन् बा। त्यही त। ओइ त्यो टुरिस्ट इन्फर्मेसन सेन्टर भन्ने छ। मैले यो बाटो त अरूको भ्लगमा पनि हेर्थेँ। गाडी आयो उता। ल चाहिँ अब हामी यो घान्द्रुक जाने बाटोमा सिमरुक भन्ने ठाउँमा पुगेको छ है। अब चाहिँ हामी यहाँदेखि welcome to Ghandruk, तपाईँहरूलाई घान्द्रुकमा हार्दिक स्वागत छ भन्ने गरी है। बाटो चाहिँ एकदम अफरोड अफरोड छ। उयो ठाउँ चाहिँ पिच रोड रहेछ। यो देखाउ। घान्द्रुक अझै कति किलोमिटर? 10 किलोमिटर समथिङ आउँछ लगभग। घान्द्रुक पुग्न आएको अवस्था छ हामीले। बाटोको अवस्था भन्नुपर्दा चाहिँ अहिले बर्खायाम भएर होला सायद, पानी परिरहेको छ, पानी झरी। सो त्यसैले बाटोहरू चाहिँ कोही ठाउँ खराब भइसकेको छ। ल यहाँ चाहिँ भेडासेडा यताउता पुरै पाइने रहेछ ल। ड्राइभर चाहिँ ढोका बन्द गरेर राखेर राम्रो हुन्थ्यो। के गर्ने यार? अब चाहिँ हामी घान्द्रुकको लगभग लगभग फेदीतिर आइपुगेको अवस्था छ। नमस्ते गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। यहाँ त पुरै गेस्ट हाउस र रेस्टुरेन्ट मात्र रहेछ यार। अस्ति अस्ति पानी आएको कारणले गर्दा बाटो पुरै अलिक खराब बनाएछ कि। यस्तो पिच गरेको बाटोमा त माथिबाट पुरै पानी बगेर आएको छ। कति ठुलो पानी आएको छ नि त यार। यस्तो गरेर बगाउने गरेर यार। हजुरको छ भने चाहिँ मलाई है। हामी चाहिँ अब यहाँदेखि अगाडि गइन्छ। अगाडि अझै कच्ची बाटो रहेछ। हेर्दा राम्रो घान्द्रुके गाउँ छ, बस्दै भए मायालु दिलमा धाम छ। भातको आयो भने कुकुर पो आएको। हामी चाहिँ पोखराबाट नै यसरी प्लास्टिक भरेर आएको। सिवाई भन्ने ठाउँ रहेछ यो। This is the Siwai village in the Ghandruk. अब चाहिँ घान्द्रुक पुग्न 8 किलोमिटर मात्रै छ। 8 किलोमिटरको दूरी तय गरेपछि फाइनल्ली घान्द्रुकमा पुगिन्छ है जना। सिवाई, this is the Siwai village. राम्रो गाउँ छ यहाँ। ल। अब यहाँबाट अझै 8 किलोमिटर छ अगाडि। ए, हेर्नु, देख्नुहोस् ल, हेर्नुहोस्। यो चाहिँ हो फेरि लान्द्रुक है, लान्द्रुक गाउँ। अनि फेरि माथि चाहिँ घान्द्रुक। यो चाहिँ फेरि म। गाडी आएको छ। उकालो छ गाडीलाई पनि, गाडीको अवस्था पर्ने रहेछ गाडी। ल गाइज, फाइनल्ली हामी चाहिँ यो घान्द्रुक आइपुग्यो है। घान्द्रुकमा हार्दिक स्वागत छ।
भन्ने गेट देख्न सक्छौँ हामीले। अब यहाँदेखि हामी टक्क लगाएर माथितिरको यात्रा हुन्छ। ल, हामी चाहिँ घान्द्रुकको डाँडा गाउँ भन्नेतिर जाँदैछौँ। देख्न सकिन्छ घरहरू। र आजको भोलि प्रायः जसो फेरि उ बनाएको रहेछ, के अरे, पक्की घर। डाँडा गाउँ। दाउरा, my God, दाउरा कहिलेसम्म बाल्ने होला त्यो? निशान गुरुङको हाउस रहेछ यो। साग खाने भए घान्द्रुकमा आउनु पर्यो गाइज। यस्तो राम्रो बनाएर राखेको रहेछ।
फर्सी जस्तो है।
लप्सन होम स्टे। फर्सीलाई डेकोरेट गरेको जस्तो लाग्छ मलाई त, होइन? ल, हाम्रो घान्द्रुक, सबै घान्द्रुक, हाम्रो घान्द्रुक, राम्रो घान्द्रुक, हामी सबै राम्रो। घान्द्रुक कल्चर म्युजियम रहेछ यहाँ। Free wifi. ल, नेपालीलाई 50 रुपिस, स्टुडेन्टलाई 20 रुपिस एन्ड उसलाई फेरि विदेशीलाई 100 रुपिस। यहाँभित्र इन्ट्री भएको फी यति लाग्छ है। ओके, ल, हामी चाहिँ अब यो घान्द्रुक म्युजियममा आयो है। हेलो, ल, कम कम कम। ल, हाम्रो दिदी फेरि टक्क लगाएर है। ल दिदी, बताइदिनु पऱ्यो कस्तो लागेको छ घान्द्रुकमा?
एकदम रमाइलो।
अरू बताउनु न। अनि अरू?
एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ। फुल हेर्नु न बाबु, यता हेर्नु त।
ओहो।
वाउ, यो हो नि है तरिका।
घान्द्रुक म्युजियममा आइयो हामी चाहिँ। ल, अब यहाँ चाहिँ टिकट लिँदैछौँ हामी भित्र जान लागि, होइन? दिदीले टिकट लिँदै हुनुहुन्छ। हिलाउनु दिदी त। ल, घान्द्रुक कल्चर म्युजियममा आइयो हामी है। ल जाऊँ। पानी पऱ्यो। पोखराबाट हिँड्ने बेलामा च्यालेन्ज गरिरहेको थियो मौसमले। अब ल ल, यो दाउरा कहिले बालिसक्ने हो? राम राम। ल, हामी चाहिँ अहिले घान्द्रुकको यो म्युजियममा आइएछ। ओहो, के के रहेछ यस्तो ल। हेर्न त हेर्नु, तर सामान नछुनु भन्नुभएको छ है। छुने कुरो पनि भएन। मुई पारे घुइँ घुइँ। यो पहिला पहिला यो ओइल ल्याम्प भनेको ढेब्री बालेर पढेको मान्छे पऱ्यो हामी है। है? मट्टीतेल टक्क बाल्ने।
सिलौटो होला है।
खाना पकाउनु सुरु गर्नुभयो। ल, के पकाउनुहुन्छ कुन्नि खै? ल। घान्द्रुकको यो छ अवस्था है, तपाईँहरूले मकै सर झोटी पारेको। बच्चा पनि सुताएको रहेछ अझै। कसको बच्चा हो यो? रोमसको भाइ हो? भाइ भन त। भाइ भन। के चाहियो? के चाहियो? कुन हो?
भित्रको गुरुङ सिनी दिदी चाहियो।
हो? के चाहियो भन्दै त? कहाँ जाने हो?
तल भयो।
हामी चाहिँ फाइनल्ली हामी चाहिँ घान्द्रुक गाउँमा आइयो। घान्द्रुक गाउँमा आएर चाहिँ त्यो घरमा फोटोसोटो खिचियो है, भिडियो सिडियो बनाइयो जे होस्। अब चाहिँ माथितिर खाजासाजा खानु पऱ्यो भनेर हिँडेको। घान्द्रुक गाउँ यही रहेछ है। ल, विशेष गरेर गैरी गाउँ, डाँडा गाउँ के के भन्ने रहेछ यहाँ। सबै गाउँहरू चाहिँ हामी घुमिसक्यो। जे होस्, रमाइलो ठाउँ छ गाइज, तपाईँहरू पनि हेर्न आउनु सक्नुहुन्छ। डाँडा गाउँ होटेल रहेछ यहाँ। यो होटेलमा आइपुग्यो ल। कता हो यार?
ल फाइनली गाइज, अब हामी चाहिँ घान्द्रुकबाट पोखरा फर्किने लागेको है। यो घान्द्रुकको देख्न सकिन्छ, घान्द्रुकको बस पार्कभन्दा माथिको डाँडा गाउँ हो यो है। बादल लागेको अवस्था छ फेरि पनि।